किनभने त्यहाँ त नानीको अब ज्यानै गइसकेको छ। त्यो दुईजनाको मात्रै नाम हालेर पठाउनु भएको छ, जो जो पक्राउ पर्नु भएको छ उहाँहरूको मात्रै नाम हालेर पठाउनु भएको छ। त्यहाँको इलाकाले चाहिँ दुईजना मात्रै हो अभियुक्त भनेर सोध्नुभयो। सोद्धाखेरि होइन चारजना हो भनेर हामीले त्यहाँ भन्यौँ। अनि त्यहाँनिर चाहिँ उहाँ यहाँबाट फोन गरेर तपाईँहरूले, मैले त्यहाँ इलाकामा चिठी पठाइदिइसकेको छ, त्यहाँबाट पीडितको कोही मान्छे गएर त्यहाँ तपाईँहरूले निवेदन दिनुभयो भने चाहिँ त्यहाँ गएर त्यो बच्चाको मुजुल्का उठाउन र पोस्टमार्टम गर्नलाई सहज हुन्छ, त्यहाँ पठाइदिनुहोस् भन्नुभयो। अनि हामीले त्यहाँको मान्छेलाई पठाइदियौँ र उहाँहरू गएर त्यहाँ उजुरी दिनुभयो। उजुरी दिइसके पछाडि उहाँ उजुरी दियौँ हामीले। 30 गतेको घटना यो। 31 गतेको बेलुका चाहिँ हामीले जे थाहा पायौँ, 31 गतेको बेलुका चाहिँ पीडकहरू घरमा आइपुगे भन्ने सूचना आयो। कसरी आए त पीडक अचानक घरमा भन्दाखेरि हामीले सोद्धाखेरि के जवाफ आयो भने 25 दिनभन्दा बढी थुन्ने हामीलाई इजाजत छैन, हामीले अदालतमा गऱ्यौँ। कुट्ने मान्छेहरू चाहिँ बिन्दा मगर,
बिन्दा मगर महिलाले कुटेको, पुरुषले होइन?
बिन्दा मगर महिलाहरूले कुटेको, बिन्दा मगर, पुष्पा मगर, नरमाया भन्ने निर्मला मगर र बबिता मगरले।
हजुर, चाहिँ 3-4 जनाले कुटेको हो होइन?
म दुर्गा नेपाली।
एउटा महिला होइन, जस्तै सिमको बारेमा कुटपिट गरेर जो बच्चा भएको पेटमा भएको महिलालाई कुटपिट गरेर त्यो बच्चा पनि मरिसकेको अवस्था भएको छ, प्रमाण भएको छ होइन। र अब आमा पनि अब तपाईँले भन्नुहुन्छ बाँच्ने चान्स छैन, भोलि अब आज भोलि भरै केही भइगयो भने यहाँभन्दा पर के गर्ने, यहाँका गाउँका र छिमेकी र यहाँका स्थानीय के गर्ने विचार र के गर्ने सम्म पुगेको छ यहाँका
हामी सबै अधिकार कर्मीहरूको, म विशेष गरेर कानेपोखरी गाउँपालिकाको दलित, पहिले दलित समन्वय समिति थियो, अहिले दलित जनअधिकार मञ्चको अध्यक्ष, त्यो हिसाबले पनि हामी के भन्छौँ भने पीडितलाई केही पनि नहोस्, भरिसक्दो केही पनि नहोस्।
भइगयो भने
बाइदे बाई भयो भने के अरे पूरक उजुरी दिएर, पूरक जाहेरी दिएर ज्यानमा जान्छन्।
त्यही त अहिले फोन,
त्योभन्दा अर्को कुनै विकल्पै छैन। कसैले भनेर पनि हुँदैन, कसैले नभनेर पनि हुँदैन। त्यो मान्छेलाई भोलि केही भएर बिति गयो भने त्यस्तो नहोस् हामी कामना गर्छौँ, 105% कामना गर्छौँ। तर 0.01%ले चाहिँ उसलाई त्यस्तो केही भइगयो भने चाहिँ त्यो कुनै त्यस्तो उनै छैन, नो एक्सक्युज। त्यहाँदेखि हामी केही पनि कुरा हेर्दैनौँ पनि, अहिले जे जति हेरिराखेका छौँ त्यो हेर्दैनौँ।
तर अहिले फोनमा कुरा गरे अनुसार बुझे अनुसार चाहिँ उहाँको चाहिँ कम रहेछ बाँच्ने चान्स।
अगाडि चाहिँ अब उनको त त्यो कुटपिटकै कारणले फोक्सो, मुटु, कलेजोहरू सबै सुन्निएको छ र उसलाई श्वास प्रश्वासमा गाह्रो भयो भनेर आइसियुमा भर्ना गरेको हो।
दर्शकबिन, छिमेकीको कुटाइबाट मानसिक सन्तुलन गुमाएकी मोरङको कानेपोखरीकी शोभा दर्जी डुकमाया तामाङ 14 दिनदेखि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आकस्मिक कक्षाको आइसियु सघन उपचार कक्षामा चाहिँ जीवन र मरणको दोसाँधमा छिन्।
गर्भवती महिलालाई कुटपिट गरेर पेटको बच्चा खेर गएको छ अनि गर्भवती महिलाको अवस्था अहिले निकै नाजुक रहेको छ। बीपी कोइराला प्रतिष्ठान धरानमा चाहिँ उपचाररत हुनुहुन्छ उहाँ। के भएको थियो घटना अनि कसरी घटना पुग्यो सम्पूर्ण कुराहरू हामी उहाँसँग बुझ्नेछौँ। दिदीलाई सम्पूर्ण कुराहरू थाहा छ, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। नमस्कार दिदी।
सबैजनालाई नमस्कार। यो घटना चाहिँ 2078 साल वैशाख 31 गते कानेपोखरी गाउँपालिका वडा नम्बर 5 सिसाङ बस्तीमा 25 वर्षीय शोभा भनिने डुकामाया दर्जी तामाङलाई चाहिँ छिमेकी मगर परिवारको दिदीबहिनीहरूले मरणासन्न हुने गरी कुटेर अहिले चाहिँ त्यो दिन चाहिँ जुन घटना भयो त्यो दिन चाहिँ शोभा भनिने डुकामाया तामाङ चाहिँ गिटी कुटेर बेलुकाको खाना पकाउनको लागि सानो नानी भएकोले गर्दाखेरि नानीहरूलाई छिटै खाना पकाएर खुवाउँछु भनेर घरबाट के अरे काम गर्ने ठाउँबाट घरमा आउँदै गर्दा बाटोमा छिमेकी पुष्पा मगर, नरमाया मगर, बिन्दा मगरहरूले चाहिँ कुटपिट गरेर उनलाई चाहिँ मरणासन्न हुने गरी उनलाई त्यो कुटपिट पछाडि चाहिँ उनको मानसिक स्वास्थ्य बिग्रिएको छ। कुटपिट गरिसकेछन्, गरिसके पछाडि घरमा कोही पनि छैन परिवारको, अनि उनलाई मात्रै कुटपिट गरिसकेपछि तिन चारजनाले कुट्दाखेरि उनी लडिछन्। लड्दाखेरि उनलाई चाहिँ मरिसक्यो नकुट नकुट भनेर अरू छिमेकीहरूले भन्दा पनि उनीहरूले छोडेनछन्। बल्ल बल्ल निकै बेर पछाडि उनी बौरेर उठ्दा पनि फेरि पनि बिन्दा मगरले चाहिँ गएर उनलाई त्यो उठिसकेपछि पनि कुटेको कुरा बुझिएको छ।
गर्भवती अवस्थाको महिलालाई कुटपिट गरेर गर्भ पनि खेर गयो,
उनी गर्भवती थिइन्।
के को न्युमा कुटेको?
के न्युमा चाहिँ?
न्यु चाहिँ सुन्दाखेरि 7-8 महिना अगाडि त्यो बस्तीमा भएको एउटा डस्टबिन फोहोरहरू फाल्ने ठाउँमा चाहिँ एउटा पुरानो मोबाइल बच्चाले, त्यो पीडितको बच्चाले चाहिँ खेलाउँदै ल्याएर आएछ। अनि यो कसको मोबाइल ल्याएर आइस भनेर पीडितले सोद्धाखेरि यो कसो कसो मैले खेलाउने ठाउँमा त फालेको ठाउँमा भेटेको भनेर चाहिँ त्यो मोबाइल खोलेर हेर्दा एउटा सिम रहेछ, यो सिम कसको रहेछ भनेर उसले त्यो सिम लगाउँदाखेरि चाहिँ त्यो पीडक अहिले भनिएको बिन्दा मगरहरूको घरको सिम रहेछ। अनि सिम लगाएको एकैछिन पछाडि फोन आएछ, यो सिम तैँले चोरेको भन्दा मैले चोरेको होइन, कसको रहेछ भनेर मैले हेरिदिएको मात्रै हो, यो सिम मैले चोरेर लगेको, यो मोबाइल चोरेको होइन भन्दा तैँले चोरेकै हो भनेर अनि जातीय गाली गलोज गरेर पटक पटक गरिरहँदाखेरि त्यो चाहिँ पहिलेदेखि नै भइरहेको रहेछ। अनि त्यो दिन चाहिँ घटना घट्ने दिन चाहिँ पनि त चोर्नी, त दमिनी, त चोर्नी, तैँले चाहिँ उ गर्ने भनेर तथानाम भनेपछि दुईजनाको बिचमा भनाभन भएछ। त्यो घरभन्दा, पीडकको घरभन्दा पछिल्लो घरमा भित्र बसिरहेको रहेछन् पीडित चाहिँ। पीडित बसिरहेको बेलामा चाहिँ त्यो पीडकहरू चाहिँ घरमै कुट्नु गएका रहेछन् त्यो पल्लो घरमा। तर यो अर्का घरभित्र कुटाकुट गर्नु हुँदैन भनेपछि त्यहाँबाट निस्केर आउँदा बाटोमा चाहिँ बुहारी, त्यो घरको बुहारी नरमाया भन्ने निर्मला मगरले चाहिँ कुटिछिन्। कुटेर लडाइसकेपछि अरू सबैजना आएर त्यहाँ कुटपिट गरेछन्। गर्दा गर्दै अरू धेरै मान्छेले छुट्याएछन्। छुट्याउँदाखेरि उनी लडेपछि उठिनछिन्। उनी नउठिसकेपछि चाहिँ अब मऱ्यो यसलाई छोडिदेऊ छोडिदेऊ भन्दा पनि बल्ल बल्ल उनलाई बौरिछिन्। तिनी बौरिसकेपछि पनि उनीहरूले फेरि पनि कुटेछन्। कुटिसकेपछि अब उपचारको क्रममा पनि एकदमै ढिलो भएको छ होइन। कुटिसकेपछि उनलाई चाहिँ घरमै अब यसले भोलि के अरे छिमेकीहरूसँग बदला लिन जाला भनेर उनलाई चाहिँ बाँधेर राखिएछ, झगडा गर्नु नजाओस् भनेर। तर त्यो दिनभरिको कुटाइ, बेलुकाको कुटाइले गर्दा उनको जिउ सुन्निएछ, ज्वरो आएछ। अनि भोलि पथरीमा, यहाँ नजिकै पथरीमा ल्याएर उनलाई चेकअप गराउनु भएछ। सामान्य परिवारको मान्छे, एउटा निम्न परिवारको मान्छे, जति सक्नुभयो त्यति उपचार गर्नुभएछ।
निम्न स्तर
फर्केर आउँदा ज्वरो घटेन र फेरि पनि बेलबारीको सुविधा मेडिकलमा गएर चेकअप गराउनु, त्यहाँबाट पनि नघटिसकेपछि घरमा आइसकेपछि तिनी चाहिँ अब जसरी अरू बेलाको स्वभाव थियो स्वभावभन्दा परिवर्तन भएर उनी चाहिँ आफै मलाई उपचारको आवश्यकता छ, म उपचार गर्नु जान्छु भनेर त्यो प्रिस्क्रिप्सन बोकेर चाहिँ हिँडिछिन् त्यहाँबाट घरबाट। अनि हिँड्दै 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 गएछिन्।
त्यति बेला
भरे 11 बजे रातितिर चाहिँ यहाँ मङ्गलबारे अस्पतालको गार्डले तपाईँहरूको मान्छे चाहिँ हामीसँग यहाँ आइपुगेको छ भनेर फोन गर्नुभएछ, ल्याएर आउनुभएछ। त्यस पछाडि चाहिँ उनलाई टोटल्ली अब चाहिँ बाँधेर राख्नुपर्छ, यो चाहिँ अब जे पायो त्यही बोल्छ, उसले चाहिँ असामान्य रूपमा बोल्न हुने पनि नहुने पनि जे पायो त्यही बोल्ने भएपछि चाहिँ अब यसलाई चाहिँ बाँधेर राख्नुपर्छ भनेर चाहिँ परिवारले चाहिँ कुटेको रहेछ।
मस्तिष्कमा निकै घात पुग्ने गरी चाहिँ कुटेको रहेछ।
त्यस पछाडि हामीले थाहा पाएपछि यहाँ उजुरी गर्न आयौँ। सबैजना साथीहरू बसेर यहाँको झापा मोरङ सुनसरीका अधिकारकर्मी साथीहरू भएर यहाँनिर बसेर उजुरी दर्ता गरायौँ। उजुरी दर्ता गराउने बेलामा निकै गाह्रो भयो हामीलाई। उजुरी दर्ता गर्ने बेलामा हामीले दुईवटा एकैचोटि मिलाएर लैजाउँ भन्ने विचारले कुटपिट पनि अनि जातीय विभेदको घटनालाई पनि मिलाएर लैजाउँ भन्दाखेरि दुईवटा चाहिँ एउटै केसमा जाँदैन, तपाईँहरू एउटै मात्रै घटनालाई मिलाएर ल्याएर आउनुहोस् भनेर यहाँको डिएसपी साहबले भन्नुभयो। र हामीले फेरि पनि गएर जातीय विभेद तथा छुवाछुत कसुर र सजाय ऐन अन्तर्गत हामीले खासमा चाहिँ अङ्गभङ्गमा जाउँ भन्ने कुरा गरेको थियौँ, तर अङ्गभङ्गले चाहिँ मानसिक स्वास्थ्यलाई समेटेको रहेन रहेछ। अङ्गभङ्ग भन्दा चाहिँ हात खुट्टा आँखा नाक कान बाह्य देखिने कुराहरू चाहिँ नचल्ने भयो भने चाहिँ अङ्गभङ्ग ठहर्ने, तर मानसिक स्वास्थ्यै गुमेको कुराले चाहिँ अङ्गभङ्ग नठहर्ने हामीले त्यहाँ हेरेको कानुनमा त्यो देखिसकेपछि चाहिँ जातीय विभेदको घटनामा चाहिँ मानसिक स्वास्थ्य पनि समेटिएको देखेपछि हामीले जातीय विभेद तथा कसुर र सजाय ऐन अन्तर्गतको यहाँनिर जाहेरी दिएर गयौँ। 3 गते हामीले जाहेरी दिएर गयौँ, तर 3 गते पनि हामी अहिले तपाईँहरूसँग साथीहरूसँग सल्लाह गरेर हामी यहाँ पनि बसेर मात्रै यो उजुरी दर्ता गर्छौँ भन्नुभयो। अनि यो दर्ता गरेको कुरा चाहिँ हामीले कसरी चाहिँ विश्वास गर्नु त, तपाईँहरूले अहिले हामीलाई दर्ता गरिदिनु भएन भन्दा हामी घाउ जाँचको फारम गर्नको लागि चिठी पठाउँछौँ भनेर उहाँहरूले त्यो चिठी पनि हामीलाई नै दिएर पठाउनु भयो।
भनेपछि जस्तो कति महिनाको गर्भ थियो जो खेर गयो?
त्यो बेलामा
बच्चा अहिले जीवित छन् कि मरेर गइसक्यो?
मैले पनि त्यो गर्भवती भन्ने कुरा चाहिँ ठ्याक्कै कतिखेर थाहा पाएँ भने जतिखेर उनी यस्तो भयो भनेर सुन्दाखेरि हामीले घोपामा फोन गऱ्यौँ। घोपामा डक्टरले उनी गर्भवती छन्, कम्तीमा पनि 2.5 महिना 3 महिनाको गर्भ छ यिनीसँग, यी गर्भवती भएको कारणले यिनको सिटी स्क्यान गर्न सकिरहेको अवस्था छैन भनेर त्यहाँ घोपामा त्यो उनलाई साइकेट्रिस्ट त्यो वार्डमा राखेर उपचार गरिरहेको डक्टरले चाहिँ जानकारी गराउनु भएको थियो। पीडित पक्षले यति उति भन्नुभएको थिएन, तर उहाँ त्यो डक्टरले चाहिँ भनेअनुसार चाहिँ उहाँ 2.5 देखि 3 महिनाको गर्भवती छन्।
कति दिनपछि खेर गयो बच्चा चाहिँ?
बच्चा चाहिँ असारको 30 गते
श्रीमान चाहिँ कता हुनुहुन्छ?
श्रीमान सँगै हुनुहुन्छ।
पीडित
पीडित
पीडित अहिले घोपा क्याम्पमा आइसियुमा उपचार गराइराखिएको छ।
उहाँको अवस्था के छ अहिले?
अहिले हामीले सोद्धा मात्रै पनि त्यहाँनिर चाहिँ एकदमै उनको अवस्था बाँच्ने चाहिँ न्यून मात्रै छ, भगवान भरोसा, अब उनी फर्किने नफर्किने भन्ने अवस्थामा छ। भन्नुपर्छ यो बिरामीलाई हस्पिटल लानु नै त्यहाँको 5 नम्बरको वडा अध्यक्षले लानु भएको छ के। यो त्यो खबर पाइसकेपछि उहाँले त्यो 21 गते मात्रै हस्पिटल लगिएको छ, के अरे जेठको 21 गते हस्पिटल लगेको छ। त्यो बिचमा चाहिँ अब त्यहीँ गाउँमै मिल्ने, त्यहीँ गाउँमा उपचार गरिदेऊ भनेर धेरैजनासँग अनुनय विनय गरेर त्यो पीडित परिवारले गर्दाखेरि पनि त्यहाँ कसैले पनि नगरेपछि उहाँहरू वडाध्यक्ष कहाँ जानुभएछ। वडाध्यक्ष कहाँ गइसकेपछि वडाध्यक्षले चाहिँ हेरौँ न त कस्तो रहेछ भनेर गएर हेर्दा बाँधेर राखेको दिएपछि यसरी मान्छेलाई बाँध्नु हुँदैन, बरु उनलाई चाहिँ उपचार गर्नुपर्छ भनेर वडाध्यक्षले 15,000 रुपियाँ पैसा र एम्बुलेन्स भनिदिएर अनि उपचार गर्नु लगिएको छ। त्यस पछाडि चाहिँ जब 15,000 सकियो, त्यो 15,000 केही पनि भएन। 15,000 सकिसकेपछि उहाँहरू फेरि पनि आएर स्थानीय सरकारसँग हामीलाई उपचार गरिदिनुहोस् भनेर माग्नु भएको छ। त्यो माग्दाखेरि पनि अब तिमीहरू उजुरी गर्छौ भने उजुरी गर्नु जाऊ, कुटपिटले नै यस्तो भएको जस्तो लाग्छ भने तिमीहरू उजुरी गर्नु जाऊ, होइन भने चाहिँ अब उपचारतिर लागौँ भनेर सल्लाह दिएको कुरा बुझिएको छ होइन। अनि पछिल्लो समयमा चाहिँ हामीले यहाँ उजुरी दियौँ, उजुरी दिएको पनि 5-6 दिनसम्म पीडकहरूलाई पक्राउ भएन। हामीले पटक पटक सोध्यौँ, अनि पटक पटक सोध्यौँ, पटक पटक सोद्धा बल्ल बल्ल दुईजना मान्छे निर्माया मगर र पुष्पा मगरलाई चाहिँ पक्रेर ल्याए, पुष्पा मगर छोरी निर्माया बुहारी दुईजनालाई चाहिँ पक्रेर ल्याए।
अहिलेको अवस्था
पक्रेर ल्याइसके पछाडि पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ कम्तीमा जाति विभेद कसुर सजाय ऐन अन्तर्गत मात्रै नभएर बिरामी अन्तिम अवस्थामा छ, त्यो हिसाबले पनि तपाईँले हेरिदिनुहोस् भनेर भनेको थियो। तर के भयो भने त्यस पछाडिको घटनामा चाहिँ हामीले यहाँ ल्याएर हामीले 5 गते 3 गते उजुरी दियौँ। उहाँहरूलाई 7-8 गते पक्राउ पर्नुभयो। उहाँहरू पक्राउ परे पछाडि चाहिँ उहाँहरू त उजुरी दिइसकेपछि पीडक पक्षको तर्फबाट मिलाउँ, यो केसलाई चाहिँ बाहिर नलगिदिनुहोस्, यो केस जहाँ छ त्यहीँ राखिदिनुहोस्, अब केस त दर्ता गरिहाल्नु भएको छ, तर कम्तीमा हामी उपचार लागेको खर्च सबै गर्छौँ, तर यो केसलाई अगाडि नबढाइदिनुहोस् भनेर चाहिँ मलाई पनि फोन गर्नुभएको थियो। मलाई पनि फोन गर्नुभएको थियो, पीडक पक्षको मान्छेहरूले फोन गर्नुभएको थियो। अनि मैले पनि कानुनभन्दा माथि जाने त कुरा आएन। अब
जस्तो मैले तपाईँ बोल्दा बोल्दै कुरा काटेँ होइन, जस्तो पीडक पक्षले चाहिँ फोन यो केसलाई चाहिँ यहीँ सकौँ अथवा मिलाउँ भन्ने खालको एउटा दबाब दिँदा त्यसको केही तपाईँले प्रमाणस्वरूप केही चिजहरू राख्नुभएको छ? जस्तै फोन रेकर्डहरू भयो होइन, यस्ता अन्य चिजहरू राख्नुभएको छ?
छैन त्यसरी अब मलाई नै यसो गर भनेर भनेको त्यस्तो फोन रेकर्ड त्यसरी राखेर हामीले गरेनौँ। उहाँहरूले मिलाउँ सकिदिउँ भन्नु पनि भएन। के भन्नु भने यो केसलाई जे नहुनु गल्ती भइगयो, गल्ती भइसकेपछि हामीले गल्तीको महसुस गऱ्यौँ, अब यो केसलाई त्यहीँ राखौँ र कम्तीमा बिरामीलाई उपचार गरौँ, हामी उपचार जति लाग्छ गर्छौँ भन्नुभएको थियो। अनि मैले के भने अब यो केस अगाडि बढिसकेको छ, जाति विभेद तथा छुवाछुत कसुर र सजाय ऐन अन्तर्गतको मुद्दा भनेको सरकारवादी मुद्दा हो। यो फौजदारी मुद्दामा दर्ता भइसकेको उसमा हामीले रोकिदेऊ भनेर रोकिने, नगरिदेऊ भन्दा नगरिने हुँदैन। यो चाहिँ पीडितले न्याय पाउने र पीडकले पनि उसले गरेको गल्तीको सजाय पाउने ठाउँ हो। त्यो भएर अहिले चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन भनेर मैले उहाँहरूलाई।
जस्तो यो चाहिँ सामान्य एउटा विषय हो होइन, सामान्य विषय लिएर एउटा जुन किसिमको घटना भएको छ अहिले चाहिँ जीवन र मृत्युको बिचमा हुनुहुन्छ उहाँ पीडित व्यक्ति चाहिँ होइन, र तपाईँहरूले चाहिँ न्यायालयको ढोका पनि धेरैचोटि ढकढकाउनु भएको छ। यो प्रहरीले उजुरी नलिनुको कारण चाहिँ के होला? कसले रोकछेक गरिरहेको छ कि के कमजोरी भएर यस्तो अहिले यो स्थानमा चाहिँ यो घटना आइपुगेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
प्रहरीले उजुरी नलिएको भन्ने होइन, प्रहरीले उजुरी लियो, तर उसको भनाइ के भने दुईवटा मुद्दा एकै ठाउँ खापेर लानुभन्दा एउटै मुद्दा लिएर जानुभयो भने चाहिँ हुन्छ भनेर भनेको हो। प्रहरीले उजुरी नलिएको भए आज यो ठाउँसम्म आइपुग्ने थिएन। अहिले मैले यहाँलाई के जानकारी गराएँ भने त्यस पछाडि चाहिँ प्रहरीहरूले पनि दुईजनालाई मात्रै पक्रिनु भयो, अरू दुईजनालाई पक्रिनु भएन।
जम्मा चारजनाको टुङ्गाले आक्रमण भयो,
जम्मा चारजनाको नाममा अभियुक्तहरू चारजनाको नाममा यहाँनिर जाहेरी भएको थियो, तर उहाँहरूले चाहिँ दुईजनालाई पक्रिनु भयो, दुईजनालाई पक्रिनु भएन।
केस फाइल भयो।
हामीले सबैजनाले सोध्यौँ किन दुईजना पक्राउ भइराखेको छैन भन्दाखेरि भेटिएकै छैन भनेर भन्नुभयो। अब त्यो नभेटिनुमा वा प्रहरीको आँखा त्यो आँखा नदेख्नेहरू जानुमा त्यो के छ त्यो चाहिँ उहाँहरू जान्नुहुन्छ। पछिल्लो चाहिँ के भयो भने जब हामीले 30 गते बिहान बच्चा चाहिँ खेर गयो, हामीलाई ल्याएर दिएको छ, के गरौँ भनेर पीडितहरूले फोन गर्नुभयो। तत्कालै मैले यो कुरा त हामीले गर्ने भन्दा नि इलाका प्रहरी कार्यालयलाई जानकारी गराइदिनुहोस् भने इलाका प्रहरी कार्यालयलाई जानकारी गराउनु बित्तिकै मैले आफैले पनि फेरि फोन गरेँ। फोन गरिसकेपछि अब के गर्ने होला त, हामी एउटा चिठी पठाउँछौँ भन्नुभयो। अहिले त जमाना सजिलो छ, चिठी पठाउने भन्दा नि तपाईँहरूले त त्यहाँबाट मेलै गरिदिनु भने छिटो हुन्छ नि त, किनभने त्यहाँ त नानीको अब ज्यानै गइसकेको छ भन्दाखेरि उहाँहरूले के गर्नुभयो भने यहाँबाट चिठी पठाइदिनु भयो। पठाउँदाखेरि चाहिँ दुईजनाको मात्रै नाम हालेर पठाउनु भएको छ, जो जो पक्राउ पर्नु भएको छ उहाँहरूको मात्रै नाम हालेर पठाउनु भएको छ। त्यहाँको इलाकाले चाहिँ दुईजना मात्रै हो अभियुक्त भनेर सोध्नुभयो। सोद्धाखेरि होइन चारजना हो भनेर हामीले त्यहाँ भन्यौँ। अनि त्यहाँनिर चाहिँ उहाँ यहाँबाट फोन गरेर तपाईँहरूले, मैले त्यहाँ इलाकामा चिठी पठाइदिइसकेको छ, त्यहाँबाट पीडितको कोही मान्छे गएर त्यहाँ तपाईँहरूले निवेदन दिनुभयो भने चाहिँ त्यहाँ गएर त्यो बच्चाको मुजुल्का उठाउन र पोस्टमार्टम गर्नलाई सहज हुन्छ, त्यहाँ पठाइदिनुहोस् भन्नुभयो। अनि हामीले त्यहाँको मान्छेलाई पठाइदियौँ र उहाँहरू गएर त्यहाँ उजुरी दिनुभयो। उजुरी दिइसके पछाडि उहाँ उजुरी दियौँ हामीले। 30 गतेको घटना यो। 31 गतेको बेलुका चाहिँ हामीले जे थाहा पायौँ, 31 गतेको बेलुका चाहिँ पीडकहरू घरमा आइपुगे भन्ने सूचना आयो।
हजुर,
कसरी आए त पीडक अचानक घरमा भन्दाखेरि हामीले सोद्धाखेरि के जवाफ आयो भने 25 दिनभन्दा बढी थुन्ने हामीलाई इजाजत छैन। हामीले अदालतमा गऱ्यौँ, अदालतले थुन्चेक बसमा चाहिँ उनीहरूलाई चाहिँ छोडिदिएको, के अरे धरौटीमा जनही 25,000 धरौटीमा छोडिएको भन्ने कुरा बुझ्नमा आयो।
एउटा म
जस्तै यतिखेर यो घटना चाहिँ यो मोडमा आएको छ होइन, यो मोडमा आइसक्दाखेरि अब तपाईँहरू विभिन्न सामाजिक अभियन्ता होइन, सजग व्यक्तिहरू चाहिँ पीडितलाई न्याय दिनुपर्छ भनेर यसरी जागरुक भएर आइराख्नु भएको छ। विभिन्न न्यायालयमा जानुभयो, विभिन्न प्रोसेसहरू, विभिन्न मुद्दाहरू चाहिँ बनाएर जुन पीडक पक्ष जसले एउटा अपराध गरेको छ उहाँलाई दण्डित गर्नको लागि अगाडि बढ्नुभयो। अब चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ अब चाहिँ?
त्यो भइसकेपछि हामीलाई चाहिँ एकदमै आघात पर्यो के मान्छे जीवन र मरण छ, बच्चा मरिसक्यो, आमाको शरीरबाट ब्लड गएको गएको छ, ब्लड किन्नुपर्ने छ भनेको छ। पीडित परिवारहरूसँग पैसा छैन। हामी जसले जति जति सक्छौँ हामीले उठाएर अरूसँग मागेर पैसा भेला गरेर हामीले त्यहाँ लगेर बुझाइराखेको छ। औषधि उपचार जब आइसियुमा भर्ना गरियो, आइसियुमा भर्ना गरिसके पछाडि चाहिँ के भएको छ भने अत्याधिक खर्च लागेको छ। त्यो खर्च चाहिँ उनीहरूलाई उपचार गर्नलाई त्यहाँ धेरैजना साथीहरूले सहयोग गर्नुभएको छ, कसैले उपचारमा गर्नुभएको छ, कसैले केमा गर्नुभएको छ, कसैले केमा गर्नुभएको छ। अनि त्यहाँ औषधि पसलबाट उपचारको त्यो दबाई नदिँदा पनि हामीले त्यहाँ गएर कम्तीमा दिनुहोस्, तपाईँले त्यहाँ दबाई दिइदिनुहोस्, त्यो पैसा आउँछ, जहिले भए पनि आउँछ, त तपाईँहरूले दबाईमा नरोकिदिनुहोस् भनेर हामीले भन्यौँ। र अहिले पनि उहाँहरूले उपचार, तर उहाँहरूसँग एक पैसा पनि छैन, ब्लड लगेर टेस्ट गर्ने अहिले उहाँहरूसँग पैसा छैन।
भनेपछि गरिबी हो।
एकदमै एकदमै अहिले सम्झनुहोस् तपाईँहरू पनि, गिटी कुटेर खाने परिवार 1-1.5 महिनादेखि हस्पिटल बसाइछ, त्यो पनि आइसियुमा बसाइछ, मान्छे बाँच्ने र मर्ने कुनै पनि ठेगान छैन। यस्तो अवस्थामा उहाँहरू 3-4 जना अब त्यहाँ गएर दगुरिरहनुपर्छ, औषधि लिनु जानुपर्छ, के गर्नुपर्छ के गर्नुपर्छ। त्यसले गर्दा उनीहरूको परिवारलाई चाहिँ अहिले आर्थिक सङ्कट त थिँदै थियो, मानसिक सङ्कट पनि पर्न थालिसकेको छ।
परिवारको माग चाहिँ के छ अहिले?
माग चाहिँ के हो त?
उहाँहरूको परिवारको माग चाहिँ हामीलाई भनेअनुसार चाहिँ हाम्रो छोरीले न्याय पाउनु पर्यो, न्याय पाउँदा उसको उपचार पाउनु पर्यो। र अहिले जसरी यहाँ मान्छे छोडियो, छोडिसकेपछि हामीलाई के अनुभव भइरहेछ भने हामीले न्याय पाएनौँ जस्तो लागिरहेछ। हामीलाई चाहिँ न्याय दिनलाई यी मान्छेलाई लगेर थुनिदिनु पर्यो, अनि यी मान्छेलाई लगेर थुनिदिनु पर्यो र मेरो छोरी बाँच्नु पर्यो, मेरो छोरीलाई चाहिँ बचाइदिनु पर्यो, जसरी भए पनि त्यो औषधि उपचार खर्च चाहिँ उठाइदिनु गर्नु।
मैले फोनमा कुरा गरे अनुसार बुझे अनुसार चाहिँ उहाँको चाहिँ कम रहेछ बाँच्ने चान्स।
अगाडि चाहिँ अब उनको त त्यो कुटपिटकै कारणले फोक्सो, मुटु, कलेजोहरू सबै सुन्निएको छ र उसलाई श्वास प्रश्वासमा गाह्रो भयो भनेर आइसियुमा भर्ना गरेको हो। अनि अहिले चाहिँ दिनानुदिन उसको अवस्था चाहिँ एकदमै बिग्रदो छ। अनि बिग्रदो भइसकेपछि हिजो मात्रै पनि हामी त्यहीँ घोपामै हुने हाम्रो साथीहरूले खबर गरिराख्नु भएको थियो, उसको पल्स पनि एकदमै कम छ भनिरहेको थियो। तर आज बिहान चाहिँ त्यो पाइपहरू निकालिदिएको र त्यो पाइप निकालेपछि हल्का बरबराउँदैछ भन्ने कुरा सुन्नमा आएको छ। हामी कामना गर्छौँ फेरि पनि उनलाई चाँडै ठिक होस्, उनी फेरि फर्किन सकुन्।
चाँडै ठिक होस् होइन। लगभग हामी अन्त्यमा छौँ। अन्त्यमा हामीले सोध्न छुटाएका अथवा तपाईँलाई भन्न मन लागेका कुराहरू के छन् भनिदिनुहोस् न।
मैले यहाँ सबैजनालाई अनुरोध के गरेँ भने नेपाल कानुनको सबैजना कानुनभन्दा तल छौँ। नेपालमा दलितहरूले साँच्चै मान्छे भएर बाँच्ने दिन आओस्। हामीले हरेक पटक पँधेरामा गएको बहानामा, कसैको घरको छेउमा बसेकै कारणले, कसैको घरतिर फर्केर हेरेकै कारणले, कसैलाई केही गरेकै कारणले दलितहरूलाई यसरी दिनदिनै कुटपिट नहोस्, बलात्कार नहोस्, ज्यान नमरोस् र यस्ता घटनाहरूमा पटक पटक तपाईँहरूसँग हामीले अनुनय विनय गर्न परोस्। र म के भन्छु भने यस्ता हामी दलितहरूमाथि गरिने ज्यादती, दलितहरूमाथि गरिने दलित अधिकार, मानव अधिकारको हननको केसमा यहाँहरूले हरेक ठाउँमा हरेक पटक आवाज उठाइदिनुहोस्, ती आवाजविहीनहरूको आवाज उठाइदिनुहोस्।
जसले साँच्चै अब दलितहरूलाई पनि चलाउनु नहुने चाहिँ यी पनि मान्छे रहेछन्, यिनीहरूलाई मान्छेको व्यवहार गर्न गरियोस् भन्ने सन्देश यो के अरे यो अहिलेको भिडियोबाट यहाँहरू सबैजना प्रवाह गर्न चाहन्छु र सबैजनालाई होस्।
जनचेतना सबैलाई
र मान्छे हो, दलित पनि एउटा मान्छे हो जो श्रमकै आधारमा अहिले के अरे सरकारले भनौँ राज्यले अनि समुदायले र यो अहिले मलाई पछिल्लोपल्ट भन्नै मन लागेको कुरा चाहिँ के हो भने दलितहरूको अनुहार हेर्दा हेर्ने बित्तिकै पीडक जस्तो, दोषी जस्तो, चोर जस्तो त्यस्तो होइन। दलितहरू पनि मान्छे हुन्, दलितहरू पनि थुप्रै कुरा छ। श्रमकै आधारमा त्यसो गरिने हो भने दलितहरूलाई हेरेकै आधारमा, दलितहरूसँग माया प्रेम गरेकै आधारमा, दलितहरूलाई मन परेकै आधारमा दलितहरूमाथि गरिने ज्यादती रोकिनुपर्छ। रोकिएन भने दलितहरूले हिजो हामीले जे गरेर ल्याएका छौँ, जसरी सहेका छौँ, सहुन्जेल मात्रै हो। यदि दलितहरूले सहेनन् भने भोलि सबैजनाले यो यसको परिणाम भोग्नुपर्छ। र म के पनि भन्छु भने अहिले हाम्रो यो यङ जेनेरेसन जसलाई हामीले साँच्चै परिवर्तनको संवाहक सम्झेका छौँ, तर अहिले पछिल्लो समयमा हामीले युट्युबहरूमा अनि फेसबुकहरूमा अनि त्यहाँदेखि यस थुप्रै ठाउँहरूमा लेखिएको कमेन्ट हेर्नुपर्छ। यङ जेनेरेसनले एकदमै धेरै जातीय गाली गलोज र मान्छेको मनमा भावनात्मक चोट पर्ने खालका कमेन्टहरू गरिराखेको देखिन्छ। यी यस्ता खालको हामी के चाहन्छौँ भने यो विभेद जसरी महिनावारी हुँदा बार्नुपर्छ भन्ने खालको मान्छेको मानसिकता थियो, तर नबार्दा पनि केही हुँदैन रहेछ भन्ने खालको अहिले परिष्कृत भएको छ नि। जातीय विभेद पनि यो कुप्रथा हो। यो कुप्रथालाई जहिलेसम्म यहाँहरू सबैजनाले बोकेर बस्नुहुन्छ तबसम्म कहिल्यै पनि समृद्ध नेपाल, सुखी नेपाली बन्न सकिँदैन। यदि समृद्ध नेपाल, सुखी नेपाली बन्न चाहनुहुन्छ भने जो दलितमाथि गरिने ज्यादती, विभेद, छुवाछुत हट्नुपर्छ। यहाँ
ठिकै छ होइन। अन्तिममा अहिले चाहिँ तपाईँ यहाँ फेरि थप किटानी जारी दिनुहुन्छ यहाँ आउनुभएको?
अहिले चाहिँ अब त्यो नानीको गर्भपतन भएको छ, अनि त्यसमा पूरक जाहेरी दिनको लागि आएका छौँ।
दिदी, एउटा जुन उहाँहरूको कुटपिटबाट चाहिँ बच्चा मर्यो भन्ने खालको कुराहरू आएको छ, बिरामी भयो भन्ने खालको कुरा आएको छ होइन, उहाँहरूसँग यो झगडा हुनुभन्दा अगाडि चाहिँ जुन बिरामी हुनुहुन्छ नि उहाँको अवस्था चाहिँ कस्तो थियो त?
सामान्य तपाईँ हाम्रो जस्तो सामान्य अवस्था थियो। अहिले तपाईँहरू पनि गएर बुझ्न सक्नुहुन्छ, ऊ चाहिँ एउटा के अरे सामान्य घर परिवार चलाएर गिटी कुटेर खाने परिवार, ऊ त्योभन्दा यो कुटपिटभन्दा अगाडि सामान्य थिएन, बिरामी केही पनि पछाडि बिरामी हुँदै हुँदै गएर उसको मन गम्भीर मनमा चोट परेकै कारणले उनले मानसिक सन्तुलन गुमाएकी छन्।
होइन, त्यो कुटपिटभन्दा अगाडि उहाँ बिरामी हुनुहुन्न थियो? कुटपिट भए पछाडि चाहिँ बिरामी भएको? जस्तो कुटपिट भयो नि त्यो दिन, त्यही दिनबाट यो बिरामी हुनुभयो कि कस्तो?
त्यो दिन अब त्यो कुटपिट भए पछाडि उसको जिउ सुन्यो, ज्वरो आयो, त्यस पछाडि बिस्तारै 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 यसले चाहिँ फरक रूप लिँदै गयो। उनले चाहिँ आफूले बोलेको के हो, कसलाई के भन्नुपर्ने भन्ने नि अब अवचेतन मनले के के भन्यो के के भन्यो, तर त्योभन्दा अगाडि त्यस्तो थिएन भन्ने
जुन बिरामीको अवस्था अहिले अन्तिम अवस्थामा पुगेको छ, यो अवस्थामा पुग्नुको चाहिँ त्यो कुटपिटबाटै भएको हो भन्ने चाहिँ तपाईँले पुरा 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 विश्वास छ?
हामी सबैलाई पनि त्यस्तो विश्वास छ। र घाउजाँच फारमले पनि त्यही बोलेको कुरा हामीले के पनि पत्तो लगायौँ भने हामीले त्यो मिसिल हेर्दाखेरि त्यो चाहिँ घाउजाँच फारममा पनि पीडितलाई चाहिँ भित्री गहिरो चोट परेकै कारणले चाहिँ उनीहरूले मानसिक सन्तुलन गुमाएकी हुन् र त्यही मानसिक उनको त्यो कुटपिटकै कारणले त्यो गर्भ खेर गएको हो भन्न भन्छु म चाहिँ।
होइन, त्यो जुन हस्पिटलको रिपोर्टमा नि त्यही भनिएको छ।
हस्पिटल त्यो घाउजाँच फारममा चाहिँ उनलाई भित्र धेरै चोट परेको कुरा आएको छ।